Hello everyone, welcome back to our channel. भोलि चाहिँ हाम्रो घरमा तुलसीको आहुति छ, अनि त्यही भएर चाहिँ अहिले हामी बारीमा फुलहरू टिप्नको लागि आएको छौँ दिदी र म। फुलहरू टिप्न त आएको, तर फुलै धेरै रहेन रहेछ क्या, कस्तो टेन्सन पो भयो त यार। यो चाहिँ हाम्रो बारी हो, यहाँ चाहिँ कागती छ त्यहाँनिर। यो चाहिँ के हो? यो त राजमा होला है, यो भुइँको खै थाहा छैन। जस यो के हो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु ल। यहाँ कागती कति धेरै फलेको, आमामा, यो सबै हाम्रो कागती। ओए कागती कति धेरै।
यसलाई के धेरै भन्छ, योभन्दा धेरै चाहिँ आँप छ।
अनि यो केरा पनि छ यहाँनिर, अनि उतानिर आँप पनि छ, लिची पनि छ, अम्बा पनि छ, किवी पनि छ, एभोकाडो पनि छ, ड्रागन पनि छ। कति धेरै फलफुल। यहाँ हाम्रो फुल टिप्ने काम भइरहेको छ। अब एकछिनमा आमा ठुलो मम्मीहरू आएपछि चाहिँ हामी माला बनाउने गर्छौँ। तिहारमा घरमा आएर होला कि आएको दिनदेखि नै मलाई कसम तिहारवाला भाइब्स आइरहेको छ। अझ यो फुल टिप्दा झन् के भयो होला।
मैले सानो सानो फुल, योभन्दा त बरु अलिक ठुलै थियो, अहिले त किन सकिएछन् के?
कता
अङ्किता र मैले टिपेको तिहारमा,
मलाई कस्तो तिहारवाला भाइब्स आएको छ कि।
अङ्किता र मैले टिप्यौँ फुल। ल उ गर, अनि आँपको पत्ता उतैबाट टिपेर लिएर आउँछु ल म।
कता यहाँ होइन उता जाने, ए यहाँभन्दा उताको धेरै राम्रो छ, उतै टिप्नु।
उति छ, उता छ आँप। अँ ल ल गर लु छिटो।
यो चाहिँ ड्रागन रोपेको। अब गाडी चाहिँ हाम्रो अथा घर पछाडिको बारीमा छ। अनि this is kiwi. यहाँ कति धेरै फलेको छ कि, लास्टै धेरै फलेको छ कि किवी त, यस्तो मजाको हुँदो रहेछ क्या होइन। अनि यहाँ पनि छ है, म तपाईँहरूलाई देखाउँछु। ए किवी त ए बब्बा हो र, वाउ। मैले भनेको थिएँ नि, मैले हिजै भनेको थिएँ नि। यो चाहिँ सेतो फुल, हामीले बारीबाट टिपेको किवी, आमा चोप्यार। अनि यो चाहिँ फुल हो, यहाँ हाम्रो दिदीको हातले फुल टिप्दै हुनुहुन्छ। मुखले म बोल्दैछु,
ढलो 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 टिप समाउ न।
डले डले म त कस्तो सेतो देखेको, तर यो किवी नै हो है गाइस। अनि यो चाहिँ पान हो क्या हो है, पानको पात। यो अम्बा होइन, औ त्यो केरा पनि थियो। धेरै भयो, ह्याङ नगर न ल्याङ मोटरसाइकलमा। यहाँ चाहिँ अहिले हामी पल्लो घर आन्टीकोमा फुल टिप्न आएको। फुल होइन, बर पिपल, बर पिपलको चौतारीमा। दिदी एउटा गीत छ नि, बर पिपलको चौतारीमा के भन्छ, सँगै कसम खाउला बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला। आज चाहिँ पूजाको अघिल्लो दिन, त्यही भएर हाम्रो प्रिपरेसन गोइङ अन, फुल टिप्ने के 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 भइरहेको छ। फेरि दिदीको हातले स्वामी टिप्दै हुनुहुन्छ। स्वामी भनेको त पति हो, अनि कसरी यो त सबैको स्वामी।
अनि ऊ कहाँ छ?
बेलपत्र
बेलपत्र भयो होइन ऊ?
पिपल, बर पिपल के थाहा मलाई।
बर्फी कहाँ छ? आमाहरूकोमा छ होला। आमालाई फोन गर त, ठुलो आमाले ल्याइदिनुहुन्छ, यता मन्दिर नजिकै हुन्छ क्या। गर त फोन।
अघि चाहिँ दिदीको हातले मात्रै टिप्नु भएको थियो, अहिले चाहिँ ड्याडीको हातले पनि टिप्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो हाइट अलिक कमजोर भएर ड्याडीको हाइटले। ए पुग्छ आमा, थोरै छैन।
ड्याडी छोडिदिनु यतिले पुगा, छोड्नु छोड्नु। पूजाका भाँडा हौ, माझ्नु पर्ने छैन त। यो चाहिँ हाम्रै घर पछाडि फुल छ, त्यही टिपिरहेछौँ। छन् अलिअलि फुल त, समस्या छैन खासै फुलको लागि। पूर्वको विशेषता हेर्नु है साथीहरू, हेर्नु यहाँ हामीसँग चाहिँ के छ, सुपारी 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 छ, जताततै हुन्छ।
सुपारी
अझ झापामा धेरै हुन्छ, उर्लाबारी झापातिर। बहिनी
बहिनी खाने खैनी।
खान्छौ? अब हामी भक्का खान जान्छौँ।
हामीले चाहिँ गाइस फुल टिप्ने काम भ्यायौँ। अब चाहिँ पूजाको भाँडा माझ्न बाँकी छ। अनि पूजाको भाँडा माझेपछि चाहिँ हाम्रो खाना बनाउनु पर्छ।
अब हामी माथि जान्छौँ ल, गयौँ ल। अहिले चाहिँ हामीले फुल अनि बेलपत्र, स्वामी, आँपको पत्ता सबै टिपेर भ्यायौँ।
आँपको पात
अनि यो चाहिँ फ्रुट्सहरू चढाउने हो।
चढाउने
यहाँ चाहिँ पूजा सामग्रीहरू छ, लाइक डोरोहरू जस्तो एभ्रिथिङ,
अनि नवग्रहको अनि अरू यहाँ गुरुहरूलाई दिने सबै सामानहरू छ, यहाँ पनि चढाउने।
के के सामानहरू, यहाँ फ्रुट्सहरू छ, बेलुकाको तरकारी, अनि यहाँ पनि फ्रुट्स।
अनि यहाँ चाहिँ भोलिको लागि पनि तरकारी अनि फ्रुट्स नै छ, यो तरकारीहरू सबै।
This is
अनि यो बिहान मैले गरेर लिएको सामानहरू हो।
यो चाहिँ सुन्तला खाम,
ओइ चढाउने नचढा अहिले नखाउने, हिरो नबना धेर।
कत्रो सुन्तला
अनि यो सबै चढाउने सामान मैले बिहान लिएर आएको, हतार हतार गरेँ। ओइ चढाउने कुरा त्यस्तो गर्छौ। अनि चाहिँ पूजाको भाँडा के के लाने भन्ने थाहा छैन, ठुलो हामीलाई सोध्छौँ, यति चाहिँ लगेर माझ्दै गर्छौँ। अनि केही चाहियो भने यहाँबाट झिकेर लान्छौँ। अब हामी दौड्यौँ भाँडा माझ्नलाई।
कि
अब पूजाको लागि भाँडा माझ्दैछौँ। लाइट कस्तो परेको यार बुनु, हाम्रो बुनु माझ्दै म पखाल्ने। अब हामी लाग्यौँ दे दनादन दनादन। यहाँ चाहिँ पूजा कोठा यस्तो छ। अब हामी पूजाको भाँडा रेडी गर्छौँ। भाँडा हामीले माझिसक्यौँ यहाँ दिदी बहिनी भएर। अब चाहिँ के गर्छौँ भन्दाखेरि बाहिर लुगा उठेर खाना बनाउँछौँ।
हामीले चाहिँ पूजाको सामान सबै माझिसक्यौँ। अनि ठुलो मम्मी र आमा पनि आउनुभयो माझ्दा माझ्दै, अनि हामीलाई हेल्प गर्नुभयो, गफ गरेर हेर्नुभयो, मजा आयो। अनि त्यसपछि अब चाहिँ हामी खाना बनाउन आँटेको। त्योभन्दा अगाडि हामी भक्का खान जानु लागेको दिदी र म त्यहाँ। अनि भक्का खाएर आएपछि चाहिँ अनि हामी माम बनाउँछौँ, किनभने फेरि आमाहरूलाई फर्किनलाई ढिलो हुन्छ नि त। मेरो मामा घर यहीँ हो क्या, उतै घर हो क्या, आँखाले देखिन्छ यहाँबाट भक्का।
सकिन लाग्यो भक्का।
अनि यो कागजमा चाहिँ तातो भएर कम्तीमा अहिले जाडो भएको भए त अझ मजा आउँथ्यो क्या। हाफ टी सर्ट लाएर हिँडिरहेको छु अनि तातो नि तातो भक्का खाइरहेको मिठो।
म चाहिँ अहिले माथि बत्ती बालेर आएँ अनि चेन्ज गरेको कस्तो पुरानो टी सर्ट लिएर आएछु कि आफूलाई कमेडी लागिरहेछ। अनि यहाँ मेरो सिस्टर चाहिँ खाना बनाउन रेडी गर्दै हुनुहुँदो रहेछ। यहाँ चाहिँ बुनु अब आमा म कति चाहिँ राम्री देखिएँ कि कति चाहिँ राम्री, भगवान् यति राम्रो मान्छे मैले संसारमा लु फर्स्ट टाइममै देखेँ। यहाँ अब वाउ, मैले यो कहिलेदेखि मिस गरिरहेको थिएँ, thank you बुनु। त्यसपछि यहाँ मटर आलु खै रेडी गरेको छैन, ल म आइहाल्छु अनि त्यसपछि गर्नुपर्छ। ल नरिसाइबस्छ कि ठसक्क परेको, रिसाउँदा झन् राम्रो देखिन्छ, ठिकै छ रिसाउँदा नि राम्रै हुन्छ। ल ल अब छिटो गर, आमाहरू पनि आउनुहुन्छ खाना खानलाई है, म आइहालेँ 2 सेकेन्डमा। साह्रै राम्री मेरी बुनु फुलमाया जस्ती फुलकुमारी, ओइ हात कति राम्रा, फुलकुमारीका हात कति राम्रा। अब यहाँ च्याउ बनाउन लाग्दैछौँ, आलु यहाँ सबै कुरा हालिसक्यौँ। यहाँ हुनुहुन्छ हाम्रो हेड सेफ। हेलो बुनु,
Hello
how are you feeling? यहाँ चाहिँ हामी आज यो मात्रै खाने भनेर मसरुम अनि ज्वानोको झोल अनि यहाँ खाना पाकिरहेछ।
यहाँ चाहिँ अहिले मसरुम पाक्दैछ, उम्लिँदैछ। म अझै पनि रिसाइरहेको छु, मेरो माग पुरा भएको छैन, त्यही भएर मेरो माग जारी छ। अब दिदीसँग सल्लाह भएपछि अनि बल्ल माग पुरा भएपछि मात्रै म खुसी हुन्छु, नत्र म अझै रिसाइरहेको छु।
ज्वानो पकाउँदा घिउ थोरै हाल्ने होइन, हेर के यति हाल्नुपर्छ।
हाम्रो जेठी आमाको यहाँनिर ठुलो मम्मीको स्पेसल ज्वानोको झोल पाक्दैछ,
यो ज्वानो पकाउन आँटेको छ। यी छोरीहरूलाई चिसो लाग्यो, अब उता संसार
पहाडबाट आएका।
सरुवा बढुवा भएका छन्, यिनीहरूलाई ज्वानो पकाएर खुवाउन आँटेको मैले। हाकिम गाउँपालिकाको जिम्मेवारी छ अनिसाको, त्यसलाई अलिकति एनर्जी बढोस्, अलिक शक्ति बढोस् भन्ने उद्देश्यले।
अलिक दह्रो बनाएर पठाउनु पर्यो।
के आमा? खाना रेडी, ज्वानो उम्लिरहेछ, तरकारी रेडी, त्यसपछि प्लेटहरू अलिअलि रेडी गरेँ। यहाँ हाम्रो गफ गाफ,
नुन थियो नि यहाँ, कसले ठुल्ले पकाएको होला।
यहाँ ठुलो मम्मी, हाम्रो ठुलो आमा, मामा घरको आमा बुनु, आज ठुलो मम्मी पनि आउनुभयो, आज एकदम खुसी लागिरहेछ।
त्यो आज छोरीहरूले बढुवा पनि भएको कारणले उताबाट चाहिँ दुर्गम अलि वरतिर सरुवा भएको हुनाले खुसियालीमा म आइरहेछु।
खुसियाली
कहिले भ्याइँदैन, उनीहरू पनि समय पाउँदैनन्, हामी पनि पाउँदैनौँ। व्यस्तताको कारणले नजिक भयो भने टाढा भयो जस्तो भइराखेको थियो। आज चाहिँ एकदम आनन्दी आइरहेछ।
सँगै खाना खाने बस्ने।
यिनीहरूलाई भेट्दा बिराम पनि अलि
एउटा परान भन्ने फिल्म छ, छोराछोरी हुँदाखेरि चाहिँ बिराम निको हुन्छ भन्ने पनि सन्देशमूलक छ। त्यस्तै आमालाई आज अलिक सन्चो भइरहेछ।
त्यो परान
आमाका ओखती हुने यिनीहरू।
त्यो त ओखती छोराछोरी भने ओखती भनेर हेरेर आएँ नि त म।
अनि उसले मदन कृष्णले ओखती भनेर अनि
हो,
मेरो कति आयो त भनेर
म निको भएँ भन त।
एउटाले सँगसँग बजाएर गयो आफैले।
अनिसाले चाहिँ हेर्नु भ्याएको चाहिँ
उहाँ हल छैन नि त,
म्याग्दीमा हलै छैन थिएन।
बुहारीले के के न कमाउँछु भनेर लगी छोरालाई अमेरिका गएर टोइलेट पुछिरहेको थियो।
परानको कहानी यो चाहिँ।
हो,
अनि त्यहाँ सबै दादीले अघि बुवाले डोका बनेका सनेका
ए ठुलो मम्मी त्यही घर हो, त्यो जुन सुटिङ भएको छ नि त्यही हो घर
परिवारले।
हाम्रो घर होइन, अरूतिर यहाँ
उहाँको होइन?
अब हामी यहाँ खाना खान थाल्यौँ।
तिमीहरू खाली हुनेले चाहिँ पस्केर खाऊ नि।
होइन, खान्छौँ हामी।
खाए मान्छे छोरीहरूले दिएर आमालाई पनि दिएको भए। जे होस् तपाईँहरूको व्यवस्थाले गर्दा म एकदम खुसी छु, हर्षित छु। यो व्यवस्था चाहिँ चलाएरै छोड्नु है, फेरि बिचमा छोड्नु भने अलिकति कठिन हुन्छ होला।
ठुलो मम्मी नेता हुनुपर्ने मान्छे हो क्या खासमा।
अँ के भाषण सासन यताउति सबै टक्क।
अनि आमा कुन पार्टी भन्दै म त पार्टी त काङ्ग्रेस हो भाइ, तिमीहरूलाई पनि म सपोर्ट गर्छु, म परेको खण्डमा केही पछि हट्नेवाला छुइनँ भनेको धन्यवाद भने।
अब हामी खाना खाएर टिभी
खाना खाइयो के अरे टन्न खाएर जिङ्ग्रिङ्गै मोटाइयो। अब
भाँडा
छोरालाई बिहा गराउने बेलामा सम्मान सामान
भाँडा माझ्दै मेरी सानी।
हाम्रो कुरा मिलेको छैन नि, अर्को वार्ता गर्नै पर्छ।
ल ल,
कम्मर ढाड भाँचेर अब रेस्ट बाँकी चाहिँ दिदीले यहाँ ठुला ठुला भाँडा बाँकी छन् अलिअलि, त्यही भएर लगभग त मैले माझेको थिएँ है। यहाँ चाहिँ गफ गाफ भइरहेको छ। दिदीको कहानी सुनेर हाँसेको हामी चाहिँ। मम्मी माला हाँस्दै हुनुहुन्छ, यहाँ आँखा देख्नु भएन अरे, त्यही भएर यहाँ बल्ब चेन्ज गर्न आँटेको। अनि यो घरमा सामान हराइरहेको छ क्या, हराइरहेको छ मतलब जहाँ राखेको ठाउँमा त्यो मेसिन ओल्लो रुमबाट पल्लो, पल्लोबाट ओल्लो सरिरहेको छ क्या त्यो। त्यही कहानी भएको। ओइ गुड मर्निङ गाइज, म भर्खरै उठेँ अनि मम्मी चाहिँ यहाँ घर बस्दै हुनुहुन्छ। उठेर घर बस्दै हुनुहुन्छ यहाँ, पुरै टल्काइसक्नु भएछ मम्मीले घर चाहिँ। मैले यहाँ पाइला बनाइदिएँ। दिदी केही काम छैन, यता र उति बनाङ कुद्दा कुदै। यहाँ चाहिँ हाम्रो ठुलो मम्मीले पिठो माड्दै हुनुहुन्छ बिहान बिहानै आएर।
पिठो मार्नु
ठुलो मम्मीले पकाएको रोटी फेरि यति मिठा हुन्छन् कि त्यही भएर रोटीको लागि चाहिँ ठुलो मम्मीकै डिमान्ड आउँछ जहाँ पनि।
हो, भरे नराम्रो भइदियो भने मेरो फेरि
होइन, राम्रो हुन्छ ठुलो मम्मीले हालेको, जहिले मिठो हुन्छ।
गुड मर्निङ एभ्रिवान। आज यस्तो बिजोग भयो होइन, म त त्यो अलार्म सलार्म नलाइकन राति निदाएको भरे एकैचोटि 6 बजी बजी म पनि नउठाइदिइरहनु भयो कि। अनि यस्तो हतार पतार ल्याङ फ्याङ के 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 गर्दै अनि यहाँ बत्ती बालिसकेँ। अनि अब चाहिँ यताको पूजाको ठिक पार्छौँ। आज बिहानको बत्ती चाहिँ मैले बालिसकेँ। फेरि सोमबार पनि हो नि त, अनि त्यसपछि मेरो व्रत, आज घरमा पूजा पनि हो। अनि यसो यहाँ बत्ती सत्ती बालेर होरेर अनि अब चाहिँ चिया सियाको काम गर्छौँ। हिजोको यहाँ यत्तिकै छ सामानहरू।
होइन कान्छी, यो स्याउची ल्याउँदा स्याउची यो त
दिदी हो नि,
अँ खतम रहेछ।
दिदी चिया खाने टाइम पाइयो?
हजुर पाइयो, एकैछिनमा हतार।
चिया स्याउ खाएर टन्न खाएर जिङ्ग्रिङ्गै
ठुलो मम्मीले पनि भर्खर मम्मीले पनि भर्खर यहाँ चाहिँ टाइम पाउनुभयो।
आएँ, ठिकै छै।
ठुलो मम्मी घरमा आउँदा नि आनन्दै लागेको छ हौ।
अँ के
होइन, म अब यहाँ केही काम गर्ने होइन, मेरो यस्तै बसी बसाइ
होइन, बसेर गफ मात्रै गरिदिनु भयो भने पनि खुसी लाग्छ क्या।
अब होइन, गर्नु पऱ्यो भने त अस्ति पल्ला घरमा सबै गरेको त्यो बोटुका अहिले काँचो जुन अपुङ्गा म लिएर आउँछु आमा कहाँ गएर त दिन्छ लु।
यहाँ हामी चाहिँ पञ्चामृत र अपुङ्गो बनाउन। होइन, म ल्याउँछु त्यो, मलाई थाहा छ, म ल्याउँछु।
त्यसो भए आओस् न त।
यहाँ चाहिँ आमा हुनुहुन्छ। रोटी पकाउन लागिरहेछौँ। अब रोटी सोटी बनेपछि यहाँ आमा पूजाको सामान ठिक पार्दै हुनुहुन्छ। अब यहाँ यस्तै यस्तै छ, गुरु आइपुगिसक्नु भएको छ, त्यस्तै छ। यहाँ चाहिँ पूजा सामग्री तयार हुँदैछ बिस्तारै बिस्तारै। ठुलो मम्मी पुरै लाग्नु भएको छ। रोटी यति बन्यो, रोटी बनाउने। अब हामी चाहिँ यहाँ खाना बनाउन लागिरहेछौँ।
आत्तिको आत्तै छौँ, आत्तिको।
आज ढिलो उठेन नि, यस्तो बिजो गरियो यस्तो बिजो गरियो, आजै अलार्म पनि नबजेको, अरू बेलाको अलार्म पनि रहेन रहेछ। लास्टमा त यस्तो बिजोको।
आलु उसिन्न बसाइदिउँ।
अब हामी झ्याम जुम खाना बनाउन सकिहाल्छौँ।
ताती चलाउनु बेला हुन आँटिसक्यो।
यहाँ चाहिँ बुइनी चाहिँ यहाँ यसले काटिरहेको छ, हामी एक्लै एक्लै बिजोग पारामा काम गर्दैछौँ। ड्याडी फेरि आफ्नै पारामा तल माथि गरिरहनु भएको छ, के गर्नु भएको छ थाहा छैन। अयो
काम ढोका लागिरहेछ भन्थ्यो त अनि।
कहाँ आउनुभयो, मैले त देखाएको छैन।
होइन आमा, पारसहरूले आइपुग्यौँ भनेको होइन?
आइपुग्नु भएको छैन, पारसदाहरू आइपुग्नु भएको छैन
दादा आउन भ्याएन अरे, भाउजू आउँदैछ अरे।
गाडीमा
गाडीमा आमा फेरि जानीलाई के छ टाउको छिराउने के गर्ने मान्छे
बिचरा। ल दा त्यही त। अनि उहाँ कान्छीलाई हिजो बुइनी चाहियो अरे, कोही नआयो नि त बुइनीलाई एक्लै गाडीमा हालेर पठाइदिनु भन्छ।
अनि भने टिका चाहियो भने नि त पारा।
यताहरूलाई त को यो मान्छे नि त कसले छ हौ यो, कत्री भयो कि
यहाँ न।
कत्री भयो कि हौ? यता देखा त बहिनी। लो
यसो भनौँ भने दुध कम भएर अरे कान्छीले स्वीकारिसकी।
स्वीकारिसके गल्ती।
रोटी पनि
धन्न धेरै माथि त धुवा गर होला है, खुल्ला ठाउँमा खासै गाह्रो नहुँदो रहेछ,
हुँदैन नि यहाँ सामग्री सबै सामग्री जुटेपछि केही गाह्रो हुँदैन जुटाउनलाई चाहिँ।
नभए त अरू ठाउँमा भए त कम त खुल्ला ठाउँ भएर नि सजिलो भयो क्या,
खुला ठाउँ यत्रो यो पछि तिमीहरूको बिहे पनि होला, तिमीहरूको बिहे नि होला।
धुवा जान पायो नि त।
अब
बिहे त खोइ ठुलो मम्मी
एउटीको त आँगन पोल्नु पर्यो नि त, ठुलीको पोले नि कान्छीको पोले नि अनि अरूको
यही आँगन पोल्नु पर्यो र सकिन्न
होइन, एउटीको त आमा हुनुहुन्छ, आमाले हुर्का आमाकै लागि पनि एउटीको चाहिँ पोल्नुपर्छ।
हो र,
सल्लाह गर दिदीबहिनीमा एकजनाले चाहिँ हो। अनि चाहिँ मन्दिर जान त सबै जाने सबै काममा, अनि मन्दिरमा
झन्झट हुन्छ कि अहिले त। आमा घरबाट गर्न त कहाँ सकिन्छ र, मलाई त आँट आएको छैन घरबाट गर्ने।
अथवा यहाँ ऊ नभए उ यहाँ मन्दिर छन् यी घर छेउमै।
त्यही त।
ढाड त होइन कि अहिले टाउको दुख्छ, मलाई हराउनु म छु यहाँ, हतार छैन केही काम, यहाँ कुर्सीमा बस्नु। ए लक्ष्मी राख्यो मलाई लागेको छ, म नि आचार्य हुँ नि घरका। ए अधिकारको मेरो त हो नि, अनि गोत्र सोत्र सबै मिल्ने हो, आचार्य नै हो म।
ए ठुलो मम्मी हाम्रै घरकै मान्छे हो। अँ ठुलो मम्मी त के भनेर ठुलो मम्मी हिजो,
अकबारे सुनलाई कसी लगाइरहनु, अकबारे सुनलाई कसी लगाइरहनु पर्दैन, यत्तिकै राम्रो छ।
ठुलो मम्मी त एक हिसाबको सेलिब्रेटी भइसक्नुभयो होइन, फोटो खिच्न ठुलो मम्मीसँग पुरै मान्छे खोजेर होइन ठुलो मम्मी।
हो हो सबैले। अनि यहाँ
हाम्रो परान फिल्मको डिरेक्टरको आमा हुनुहुन्छ ठुलो मम्मी।
परान फिल्मले मान्छेले परानै लिइसक्यो।
परान लिएको भए है बिजोग हुन्थ्यो झन्। होइन त्यो गुरुहरूलाई नै दिने भनेर कालो चाहिँदैन भनेर त्यस्तो दिएको हुन् के।
त्यही भएपछि सबै ग्रहलाई त्यही हुन्छ, त्यो ग्रह पूजा गरेर त्यो राख्नुपर्छ।
सामानको भद्रगोल रेडी, पिठो रेडी हुन लाग्दैछ। काकी धमाधम, भाउजू धमाधम, चिया, हेलो चिया।
दिदी त्यो पिस्दिनु न, यो पिस्नु त, यहाँ जोड्नु त भाउजू, यहाँ पिस्नु त।
बहिनी के पकाउँछौ तिमी, के बनाउँछौ, के काम गर्छौ भन त? आ गर्छ तिमी भन त, के काम गर्छौ यो मुसोले?
यहाँ ठुलो मम्मी टक्क रोटी, अब ठुलो मम्मीको हात आयो यहाँ चिया। अब ठुलो मम्मी खानु है, अब यो कम्प्लेन आउँदैन नि।
आउँदैन, अघि नै आएको होइन,
अघि त दुध कम भएर मेरो गल्ती होइन नि।
दुधको काम हो।
हेड कुक आजको भाउजू।
घर जाने आज?
हे पुन्ची,
खै हापा, खै हापा, त्यो हापा किन आएन?
खानेकुरा बन्दैछ यहाँ सबै।
म हापालाई पिटिदिन्छु नि अहिले। हापालाई म त पिटिदिन्छु, किन आएन? तिम्रो हापालाई म पिटिदिन्छु, थाहा छ? नाचिदियो।
हाइएस्ट मार्केट लियो। अब केही जेनजी आन्दोलनलाई पनि अहिलेका जेनजी केटीले पकाएको,
जेन्जी केटीले पकाएको रोटी यहाँ मार्केट लिसाएको अरे ठुलो मम्मीले भन्नुभएको।
अहिलेका सबलाई पनि आउँछ। देश ल्याउनुपर्छ, देशलाई परिवर्तन गर्ने ल्याउनु भयो क्या।
के भन्नु
थालमा राख।
कहाँबाट जान्छु?
आमा चाहिँ यहाँ ठिकठाक पारिरहनु भएको छ।
ठुलो मम्मी चाहिँ उपर
यहाँ पूजा आजा धमाधम। ठुलो मम्मी चाहिँ हाम्रो गार्जेन यहाँ सिकाउने, अराउने कराउने, रोटी राम्रो बनाउनमा ठुलो मम्मीको ठुलो हात छ।
गार्जेन छोरीहरूलाई पकाएर राम्ररी सिकाउने हो।
हो, मम्मी चाहिँ यहाँ रोटी एक्सपर्ट ठुलो मम्मी, मम्मी सबै अधिकारीका छोरीहरू रोटीमा सबै 101
101 ढुङ्गामाथि झार तुल्याएर खाने, हामी ढुङ्गामाथि झार उमार्ने सन्तान हो।
हो नि त,
आचार्य र अधिकारी भएपछि अब केही
केही चाहिएन।
5-7 मिनट तपाईँलाई छुट्टी केही गर्नुपर्छ, तपाईँ त्यही गर्दै जानु।
अमै लु खाउ त।
काम गरायो हामी भिडियोमा आउँछु
हाम्रो पाकेको पाकै छ, पाकेको पाकै छ। लस्सी अन प्रोसेस। आमामा भद्रगोल लस्सी बन्यो, अचारको कुरा रेडी छ। मैले पनि काम गरिरहेको छु तर म भिडियो बनाउने भनेर केही आएन। दाल,
काउली पनि चलाउनुपर्छ।
काउली, अनि त्यसपछि यहाँ बोडीको तरकारी छ। यो निकाल्दिनँ है, एकलोटि हेरौँ।
एउटा रेडबुल पनि नमिठो फेरि। आइसक्रिम मात्रै खान्थेँ म त, आइसक्रिम र पानी पनि कहिले बनाएर भात खान्थेँ, यस्तो भएको यस्तो गाह्रो भयो।
यो काउली चाहिँ मैले यहाँ लगभग अब हुन लागिसक्यो, यो देखाउँदै गर्न नि अप्ठ्यारो छ। अब यो सट्ट मसला हालिदिएँ, अब यसलाई निभाइदिन्छु। यो बोडी पाकिसक्यो, दाल भइसक्यो, साग अब एकैछिनमा गर्ने। माथि पुरी रोटी बन्दैछ, भद्रगोल पनि सफा गर्छु। अब ग्रह पूजा छ अरे, म यहाँ यस्तो अलिअलि गरेर अनि त्यसपछि माथि जान्छु। आज यस्तो छ अवस्था। सुने
कौडिन्य गोत्राय गौरी प्रसाद शर्माणां सभार्य अम्बिका निवेदाय ज्येष्ठ सपुत्री निवेदाय निवेदाय सपरिवारका अरिष्ट ग्रह शान्ति कर्मणि निमित्तक सूर्य पूजन कर्मणि विनियोग।
कान्छी र मैले बल्लै खान्छु खाना चाहिँ लास्टमा। ठुलो मम्मी र मम्मीले कुटाइ खायो अरे
ल यो छोडिदियो, एउटा कुर्सी ल्याउनु त्यो राख, त्यो
पूजामा भन्ने
गुरु
घन्टीलाई त्यहाँ मात्रै राख। हरि ओम। एउटा अलिक ठुलो दुम ल्याउनु त, फाल्नु फाल्नु। ल नानी, यो तिमीहरूको अगाडि त्यो सेतो त्यो अक्षता भएको ठाउँमा त्यो दुम फाल, त्यो दुम।
ल्याउला न, पुगेन
ल अब त्यहाँ नि अलिकति घिउ राख्नु पऱ्यो, अलिकति त्यहाँको घिउ यहाँ म
राखेको छ नि। सुहाएर छ त त्यतिका।
यहाँ राख्नु पऱ्यो।
त्यही त हौ।
ल त्यो एकजना राख्दा हुन्छ। ल अब यो चन्दन अक्षता तिमीसँग त्यहीँ छ। यो रातो अक्षताले यहाँ पूजा गर्ने।
दुईले खायो अरे आमाले र ठुलो मम्मीले।
तिमी त्यो नानी यहाँदेखिको यो पानी छर्किँदै छर्किँदै ल्याउने, यो जहाँ यो कुश राखेको छ त्यही ठाउँमा
पानी छर्किँदै ल्याउनु
एकजनाले पानी छर्किने, एकजनाले पूजा गर्ने हो।
उसले भनेको सुनेर गर है, एकत्व गर।
कुश राखेको छ।
भइसक्यो।
पाद्यम अर्घ्यम आसनम समर्पयामि, पञ्चामृतम समर्पयामि, शुद्धोदकं समर्पयामि।
पाद्यमभन्दा यो गर्नु अर्घ्यम पन्ध्र अब छिटो जाऊ। अब वाक्य सुन्नु
ओम आसनम पाद्यम अर्घ्यम आचमनं समर्पयामि, आवाहनं समर्पयामि। तिनीहरू जफारीमा हात जोड। ओम आवाहनं यसो गर, ओम आवाहनं समर्पयामि।
अगाडि धपान आवाहन गर्नु, आवाहनभन्दा यसो गर्नु।
थोरै थोरै फुल लिएर हात जोड। ओम आवाहनं समर्पयामि, आवाहनं समर्पयामि, आवाहनं देव महाकाली देवाय सूर्य ग्रह शान्ति ददातु।
चढाउने शुद्ध गर्नु।
हनुमान सङ्घीहरू सबै पढाउनु
पुच्छलाई चाहिँ गर्न पुगेकै रहेछ नानी।
ओम फेरि कुशले एउटा एउटा मात्र लिनु है कुश। ओम एतादेहे अद्यः कौडिन्यगोत्राय नन्दप्रसाद अम्बिका ईश्वराय कृष्णप्रसाद सपरिवारादि सहित अरिष्टग्रह शान्ति कर्मणि चन्द्रमा पूजने विनियोग।
अस्ति मेरो आमा आउन भ्याएनौ नि। अँ बोलाउँदिनँ, आमालाई भन्ने होला जान्छ भनेर।
यहाँ ल्याएर राख्नु, कत्रो फुल चढाइसक्यो त्यो पनि यहाँ अब यहाँ यसलाई चाहिँ यो सेतो अक्षता चढाउने, तिमी चाहिँ यहाँदेखि यो पानी चढाउने। यहाँदेखिको आसनम पाद्यम अर्घ्यम आचमनीयं पुनराचमनीयं समर्पयामि शुद्धोदरं पञ्चवृतं समर्पयामि। ओम चन्द्रमा मनुसुरजायत चक्षुसूर्यो जायत सत्रासमुखादग्निर्जायत नाभ्यासिदन्त शिशुर्देहो पर्णागमं श्रोत्रा लोका कल्पयेत्। ओम आवाहनं समर्पयामि। फेरि पानीमा हात जोड्नु पर्यो। ओम श्रीं भवन्तु। हरि ओम देव शान्तिः। ओम देव शान्ति, पृथिवी शान्ति, हृदय शान्ति, वनस्पति शान्ति, विष्णुदेवागुं शान्ति, ब्रह्मा शान्ति, साम शान्तिरेवा शान्तिर्वे ददातु। हरि ओम प्रजापते ते दुर्तिगुण। ओम प्रजापते ऋषि तेतो चन्द्र प्रजाति देवता आद्य होमे विनियोग अथा दीपं प्रक्षालयत। ल यो दुनामाथि एउटा कुश राख नानी। आसनं समर्पयामि। ओम आवाहनं यसो गर। ओम आवाहनं समर्पयामि। लु फुल लिएर जोड। ओम आवाहनं समर्पयामि। कर्म शान्ति दिदी नारायण नमः। नमस्तोनन्ताय सहस्रमूर्ते सहस्रपादरं सहस्रकृतरणेभ्यो नमो नमः। नमः कमलाय नमस्ते सरस्वती नमस्ते केशवाय वासुदेवाय जनार्दनाय नमः। जनार्दनाय नमः। शुभं भवति कल्याणं आरोग्य सुख सम्पदा मम पाप विनाशाय कर्मशान्ति दिदी नारायण नमो नमः। यो अक्षताले यो मलाई टिको लगाऊ। नमो गुरुदेवाय नमो गुरुदेवाय गुरुनेताय कृष्णाय गोविन्दाय नमो नमः। यहाँ छ हजुर त तपाईँले दिइहाल्यो त। ओम स्वस्ति परिग्रहं स्वस्ति परिब्रह्मः स्वस्ति प्रतिवचनम्।
पुरी नि पकाउने नि पिठो भिजाउनु लाग्नु
पिठो रेडी छ ठुलो मम्मी, पिठो रेडी छ पुरीको।
ओम
रेडी छ। ल अहिले भरे यहाँ बुवाले पकाउनु होला।
यो फुल लिएर हात जोड नानी। ओम नारद उवाच नारद उवाच
त्यो पकाएर राख्छ, आमाले नि खानुहुन्छ पुरी।
पुरी
नारद उवाच प्राणमुखं च हितं च वन्दितं च प्राणमुखं च भवेतं च प्राणमुखं च ब्रह्मोवाच ब्रह्मोवाच
अहिले चिया कसले पकाएको?
बहिनीले
विद्युत्पानं च त्रिनेत्राय चन्द्रजाय
अहिले चिया चाहिँ
ठिकै छ।
सप्तवेद तत्र समर्पयामि नमः कर्पण च शङ्कराय धीमहि नमः वेद वेद सामवेद
अहिले चाहिँ भयो। फेरि भएन भने मेरो त यहाँ यस्तो झिकेको खिच्नु
हस्,
ठुलो बुवाको सरुवा भएको छ नि त उनीहरू।
भएन भने भएन भयो भने भयो।
त्यही त।
समर्पयामि।
कि
पौष्टिक
यसो उतापट्टि उता चिसो पकाएर हो त्यो हो।
यसोमा ल यो डल्ला यतापट्टि राख। ल अब पानी चढाउनु
नक्कली।
छ त किन छैन बज्ने?
स्वाहा। ओम भैरवीदेव्यो नमः स्वाहा। स्वाहा देवद्वाराय नमः। समस्तार्घ्य धूपदाग्रं तन्त्रवसिति परमेशेभ्यो नमः। ओम नमः सम्म सदाशिवाय नमो नमः। ल अब एउटा बेलपाती लिएर हात जोड। ओम रत्नैकल्पितमासनं स्नानं दिगम्बरं नानारत्ननिर्मलां आचमनं समर्पयामि। चढ्ने कुरो सबै चढाउँछ। आसनं पाद्यम् अर्घ्यम् आचमनं पुनराचमनं समर्पयामि। शिवाय नमो नमः। नमः सम्भवाय त भवाय त महेश्वराय त सुरतराय त शिवाय नमो नमः। त्यागति यातन्तु व्यवस्था कर्मणे धनुषा पाद्यं सुचिरो मृदो भव। हरि ओम नमः शिवाय नमो नमः। अपौ नैवेद्यं कदली फलमा एउटा केराको दान चढाऊ। ओम सभूमि भूमि संसत प्रियत विकृत साङ्गुल पुरुष यो लागत हामीलाई केही दोष नलागोस् है भनेर चढाइदिनुहोस् त्यहाँ।
यतिको बदल
ओम पत्र पुष्पं फलप्रदं भगवान् ब्रह्मा सहितं सत्यनारायण नमः।
केही गल्ती गरेका कुराहरू माफ दिनु।
आवाहनं तिरङ्गा पानी हात जोडेर आवाहन गर्नु। ओम आवाहनं समर्पयामि। थोरै फुल लिएर हात जोड्नुहोस्। ओम आवाहनं समर्पयामि। आवाहनं देवदेवेश मृत्युय कर्म भूतभूतो महाकाय देवाय सर्वकार्ये क्षेमा पयत सुचिरो मृदो भव। ओम विष्णवे नमो नमः। अब सकेर फेरि भन
उम्।
फेरि हात जोड्नु पर्यो। अब यसरी आह्वान गर्नु पर्यो।
हामी यसो गर्दैछौँ भनेर
अब यसरी प्रार्थना गर्नु पर्यो। ओम आवाहनं समर्पयामि। प्रार्थना देवदाना संवादे मतिमानं च धौतपन्नं च सीतादा कोमं च श्री विष्णुदानं तमेवं च सर्वः त्रेधानि ते देवशिवाय स्वाहा पृथिव्यानां च भूतानि।
कलश वरुणाय नमः। बिहान पूजा गर्दा पनि कलश वरुणाय नमः भने भगवान् आएर वरुणले दिनु है भन्नु। गर्नुपर्ने।
अब फेरि अर्को पुस्नु पर्यो। पाद्यः कौने गोत्राय मम अरिष्टग्रह शान्ति कर्मणे अब लाउँदैन नि।
किन एउटै मात्रै भयो? प्लास्टर सेलाउँदा
सप्तसचीश्वरां मध्ये सिद्धार्थ नाम संवत्सर रविः दक्षिणेन मासस्य सौरमाणन शाखाय शाखोन्तर।
ओम शुक्र शान्ति ददातु। ओम शुक्राय नमः स्वाहा इदं शुक्राय। ओम शुक्राय नमः स्वाहा इदं नमो नमः। ओम राहुभ्यो नमः स्वाहा इदं राहुभ्यः केतं पणादिभ्यस्त सदा नमो नमः। ओम केतवे नमः स्वाहा इदं केतवे नमः स्वाहा इदं केतवे नवग्रह देवेभ्यो नमः।
चिसो होला आमालाई त्यहाँ।
ब्रह्मरारी त्रिपन्तकारी भानु शशि च भूमि गुरु शुक्र शनि राहु केतु नवग्रह शान्ति दधातु नवग्रह शान्ति दधातु। ओम सूर्याय स्वाहा। ओम चन्द्रमा स्वाहा। ओम भौमाय नमः स्वाहा। ओम बुधाय नमः स्वाहा इदं बुधाय। ओम गुरवे नमः स्वाहा इदं गुरवे। ओम शुक्राय नमः स्वाहा इदं शुक्राय। ओम शनिश्चराय नमः स्वाहा। ओम राहुभ्यो नमः स्वाहा इदं राहुभ्यो। ओम केतुभ्यो नमः स्वाहा इदं केतुभ्यो। नवग्रह देवीभ्यो नमः। ममः सभार्यः अम्बिका नमे देव्याय केशस्य पुत्री ईश्वर नमे देव्याय कनिष्ठ पुत्री फुलमाया नमे देव्याय सपरिवारादि सहितस्य सत्यनारायण देवता पूजनं कर्मणि राजा तुलसी दामोदर देवता पूजन हवन कर्मणि अरिष्ट ग्रह शान्ति कर्मणि परिपूर्णमस्तु साङ्गत विद्यार्थकम् अपूर्णपात्रं प्रजापति देवताकाम अत्रिगोत्राय दातुभस्पति ब्राह्मणाय पूर्णपात्रं देव्यै तुभ्यै वयम् आवाहन समर्पयामि। ओम स्वस्ति देवतं हरि हरि दिनु। ओम स्वस्ति देवतं हरि हरि हे त्यो पुस्तक यहाँ माथिबाट राख्नुहोस्। ओम पवित्रं तुलसी नानी नानी यता हेर।
राख्ने ठाउँमा लक्ष्मीले बास गरेर देउताहरूको बास हुन्छ।
होइन तपाईँका कुलदेवता सम्झेर हात दिनुहोस् है। ओम कुलाइनी घृतवन्ती पुरन्ती व्यस्त स्वाहिदं कुलदेवाय घेत्रे थानी त्रिथानि भवन्तनं थानि देवाय नमः स्वाहिदं थानि देवाय। ओम गोष्ठदेवाय नमः स्वाहिदं गोष्ठदेवाय नमः स्वाहिदं गोष्ठदेवाय। गोत्राय शर्माणं ममः सपरिवारादि सहितः राजतुलसी दामोदर देवता पूजन हवन कर्मणि निमित्तकः नवग्रह हवन कर्मणि विनियोगार्थ। भौम भौम ब्राह्मणी हे
म यहाँ ड्युटी बस्नु पर्यो।
सूर्य पिङ्गलाय नमः।
त्यसले केही सोच्नु
केहीमा एउटा प्लेटमा के गाँस
होइन साँच्चै भनेको।
आमालाई के दिदी, आमालाई
रोटी पुन्ची हेलो दादा, दादा एन्ड भाउजू, दादा भाउजूको छोरी आमामा मुसा जत्री। ओए पुन्ची खाल्यौ नि तिमीले त्यो
अपुङ्गोले काकीलाई के
दिदी आऊ यसमा हाल्नु।
प्रसाद खान हामी व्यस्त। आइ पुन्ची पुन्टी हेर्नु न त्यहाँ, बाबा भएपछि त उता फाइट खेल्ने बस्ने।
यसो पर्चा दिँदै हुनुहुन्छ।
ल आमाले के गर्नु त्यो भन त, के गर्नु?
के गर्नु बाबा, कसो गर्नु भन्न त?
ऊ लाउनु रे मुखमा लाउनु।
कसै कसै मलाई लगाइदेऊ त, मलाई लगाइदेऊ, लगाइदेऊ कसै
अब तिमीलाई फुपूले कुटी कुटी गर्नुहुन्छ, आमालाई लगाइदेऊ। नक्कली क्या हेर्नु त, बाठी न बाठी।
एक्लै साथी राख्नु पर्दैन भने जस्ता कुरा गरौँ।
ओ हेर्नु न अर्की यहाँ निहाल्दै आयो।
यसलाई त्यस्तो नसिकाउनु बिचरालाई।
अनि हेर
कति बाठी।
हुन्छ नि, म छोड्दै छोड्दैन घर भन्नु।
बिचरा त्यो कान्छो छोरोलाई कति आश गरेको, त्यही कान्छो छोरोले भन्छ मेरै आइडिया हो यो सबै बेच्ने भनेको भन्छ
मम्मी यहाँ भाँडा माझ्दै हुनुहुन्छ,
सेटल गरेर राख्नु पर्यो।
झन् रुन्छ त्यो।
यहाँ परानको कुरा।
बुहारीले त्यत्रो गर्न गएको, उहाँ गएर टोइलेट पुस्न थाली होइन, कति गरेको छोरालाई लग्यो छोरो चक्क परेर
विदेश। हो त।
विदेशमा बसालेले त्यही त हो।
यो छ। अनि विदेशमा गएपछि पन्ध्र सन्ध्र लाएर टोइलेट पुसिरहेको थिएँ।
आमा कस्तो लाग्यो अरे परान?
राम्रो लाग्यो नि, ठिकै लाग्यो, राम्रो लाग्यो।
राधा राम्रो हो हेर्ने हो।
रुनुभयो?
आँसु आइगयो, सबैका आए आँसु त त्यहाँ भएपछि
पारिवारिक छ होइन आमा, जसले नै हेर्न मिल्छ, केटाकेटीदेखि बुढाबुढीसम्म सबैले हेर्न मिल्ने।
म त आमा फिल्म हेर्न जानुभयो भन्दाखेरि ल आमालाई अब गएर हट्दा क्या हुने भयो भन्दै।
बुढाबुढीले हेर्ने। मलाई त फिल्म हेरेको पनि थिएन, हेर्ने मन पनि लाग्दैन थियो। नातिको
देवी चाहिँ धेरै रोइ,
आमा हामीले पहिला नै हेरेको नि दिपक दादाको मुभी यहाँ विराट चोकमा।
मलाई योजनाको बाबा अनि योजनाको मम्मी अनि निकिता अनि निकिताको बाबा जानुभएको थियो अरे कि,
देवी ठुलो पनि रुनुभयो त्यो विदेश गएको अब छोराछोरी विदेश गएको
ए देवी ठुलो मम्मी धेरै रुनुभयो होला, जसको छोराछोरी
अनि योजनाको बाबा कति धेरै रुनुभयो अरे, माइलो अङ्कल यति धेरै रुनुभयो अरे।
देवी धेरै रोइ देवी।
हो र।
आखिर यो संसारको रीत नै यस्तो हो।
मलाई चाहिँ कतिखेर माया लाग्यो भने नि त्यो बिचरा छोरा बुहारी जान्छ नि अब पानी सानी छर्केर, अनि उसको बाउ अटोमा चढेर, बाउले अटोमा चढेर पठाउँछ नि, बाउ
छोराछोरीको पहिला आँसु ढाल्छ हाम्रो धारी।
यो चाहिँ परानको कुरा है, परान मम्मी चाहिँ यहाँ हुन्छ।
चित्त दुखेको थियो।
म
अनि यहाँ हुनुहुन्छ हाम्रो परान मुभीको डिरेक्टरको आमा माताजी।
त्यतिखेर चाहिँ म रोएँ।
अनि ठुलो मम्मीले पनि थोरै खेल्नु भएको छ अरे, मैले चाहिँ हेर्न पाएको छैन, सरी, म्याग्दीमा हल थिएन, अब हेर्छु। हजुर होइन भिडियो हो के
भिडियो ए परान सबैजनाले हेरिदिनु होला। परान हेरेपछि ज्ञानगुणका कुरा आउँछन्, व्यवहारिकता कुरा आउँछन्।
त्यहाँनिर मौरी हेर्न पाइन्छ, कुखुराको फार्म पनि देखिन्छ।
छोराहरू, नातिहरू, पनातिहरूले परान हेरिदिनु भयो भने सन्देशमूलक छ। यसलाई के गरौँ भनेर आफै सोध्न सकिन्छ।
हो होइन, हाम्रो अहिलेको समाजमा चलेको होइन ठुलो मम्मी कहानी
यतो हौ, यतो यतो गरिदेऊ न।
मासु गिल्तीकै
हो। कस्तो राम्रो काम गरेको है, है
अँ कसले गर्यो यस्तो?
हो गुड गर्ल है, है गुड गर्ल।
उहाँ नि हात गिज्यो क्या त।
अँ सानो बाई, खोइ बाई
राख्नु
तँलाई अब
गर्छु, गर्मी भइसक्यो यहाँ आफूलाई।
बाई
गर्दै गरिन।
बाई गरिदेऊ।
गएँ मामा बाई। हामी चाहिँ अब यहाँ भाँडा साँडा माझेर थन्को मुन्को गर्ने काम गर्दैछौँ। अङ्किता भर्खर आइपुगी होइन अङ्किता?
ग्रह कटेपछि मान्छे लखतरान। उता चाहिँ भर्खर खाना खाँदैछन्, भर्खर आएर। यता मम्मी हुनुहुन्छ भाँडा माझ्दै रहेको, भाँडा त बिसरी माझ्दा नि सकिँदैन। प्रसाद खाइरहेछन्, यता ढलिरहेछन्। अब फाइनल्ली हामी रोटी चिया पार्टी खाइरहेछौँ।
अघि खाने भनेर लगाएको।
चियामा दम छैन नि ड्याडी आज अरू दिन जस्तो।
आयो भाँडा माझ्ने काम चाहिँ सकियो। अघि कति भद्रगोल थियो होइन, तर अब सरसफाइको यो लास्ट सरसफाइको काम छ। मैले थन्क्याउने सब थन्क्याएँ, सबसे झ्याउ त थन्क्याउने रहेछ क्या मम्मी है।
ड्याडीले आज दुईपल्ट चिनी हाल्नु भएछ।
है मम्मी, त्यो रिसाइरहनु भएको छ जस्तो छ।
थन्काउन धेरै गाह्रो, अहिले मस्काउन
कति नै थन्काए जस्तो गरेर धेरै गाह्रो भन्नुभयो त।
मस्काउन चम्काउन सजिलो।
मैले सबै पूजाको नि थन्काइसकेँ।
त्यही त तिमीहरूले आउँदा र अरू बेला मैले थन्काउनु पर्दैन।
बोल्नु पर्दैन त्यस्तो भिडियो के भिडियो
लु के भन्नु अरे, सफा भयो, सफा भयो।
टेबल पनि देखाउन सफा भयो,
बरारेको, ए बरारेको भनेको भाँडा माझेको
बोलाउन बाँकी छ। लास्टमा मै त हो नि सबैभन्दा डह्रो।
भाँडा बाँकी छ।
अरूको टाउको दुख्छ, पेट दुख्छ, खुट्टा दुख्छ,
काम गर्नु पऱ्यो त त्यस्तै हो।
खुट्टा दुख्छ। मेरो चाहिँ के ओइ टेबलले देखाउन कति सफा छ अहिले टेबल।
काम गर्नुपर्छ भनेर खुट्टा दुख्यो भन्ने मान्छे। आम्मामा यार, यतिको टेबल त कस्तो मजा हुँदैछ।
मजा, धेरै मजा भएको छ। ग्रह कटेरै सबै शान्त शान्त हुन लागिसक्यो।
पूजा कस्तो लाग्यो त?
पूजा धेरै रमाइलो। भाँडा माझ्दा यहाँ बिहान हिजोबाट स्टार्ट भएको काम, बिहानबाट हिजो बिहान सपिङबाट स्टार्ट भएको काम आज अझ थन्क्याएको देखाउनु पर्छ। मैले माथिबाट सब इच एन्ड एभ्री कुर्सी बोकेर तल ल्याएको सबै। अब लास्ट फाइनल छ।
अब ठुलो पूजा कहिले हुन्छ हाम्रो?
अब ठुलो पूजा तिम्रो बिहेमा हुन्छ।
योभन्दा नि ठुलो। यो
ठुलो पूजा योभन्दा कति ठुलो छ, यसरी दिमाग उडाइसकेको छु।
ल म यता गएँ ल, अब काम चोरेको र सुतेको मान्छेसँग गएँ ल।
ड्युटी ड्युटी तिम्रो
काम गर्नुपर्छ, भाँडा माझ्नुपर्छ भनेर टाउको दुखेको नाटक गरेर सुत्ने मान्छे।
होइन है मान्छे, यो माइग्रेन पीडितहरूले मात्रै बुझ्छ।
सफा गरियो गाइस, सफा गरियो, तल पनि सफा गरियो, माथि पनि सबै भाँडा माझियो, सफा गरियो, पूजा पार लगाइयो। अब यताको टोली बत्ती निभाएर सुतिसकेको छ। गाइस गाह्रो रहेछ पूजा लाउनु, धेरै गाह्रो रहेछ। बिहान 6 बजेबाट नन स्टप एक सेकेन्ड पनि नबसी, आज त मोबाइल छोएको पनि छैन। त्यसपछि माथि सब त्यो सामान थन्क्याउने, यता गर्ने उता गर्ने, सबलाई एक ठाउँमा राख्ने।
बिहे गर्दा कस्तो हुन्छ त?
बिहे गर्दा कस्तो हुन्छ, कसले गर्छ र बिहे सिए। अब म फ्रेस हुन्छु, त्यसपछि मुख धुन्छु अनि सुत्छु। आजको पूजा पनि हाम्रो सक्यो, के अरे सत्यनारायणको र तुलसाको आहुति दिने पूजा धेरै टाइमपछि घरमा पूजा लाग्यो। आमा बिहानदेखि रातिसम्म नन स्टप 6 देखि 15-16 घन्टा नन स्टप त्यस्तै भइरहेको छ। Good night guys. Guys सबै काम सक्यो फाइनल्ली, मेरो फ्रेस हुने काम पनि सक्यो होइन। अनि मुख धोएँ, फ्रेस भएँ। अनि म चाहिँ हतपति सुत्ने टाइमभन्दा अगाडि त्यहाँ बेडरुममा जाँदिनँ, अल्छी लाग्छ कि झ्याउ लाग्छ। अनि यतै लिभिङ रुममा ढल्छु ढल्छु ढल्छु, कोही बेला यतै भुइँमा निदाउँछु कि अनि कोही बेला यतै भुइँमै निदाउँछु, कतिखेर थाहा पाउँछु अनि जान्छु। त्यही भएर अहिले म एकछिन सबै काम सकेर अनि आनन्दले एकछिन मोबाइल हेर्छु भनेर ढलिरहेको छु। अब म सुतेँ। गुड नाइट गाइज, आजको पूजा राम्रो भयो। See you at next vlog, bye bye.